2068 देखिको आय विवरण प्रस्तुत गर्न गइरहेको छु। अनुदान र सहयोग 2,27,006 रुपियाँ रहेको छ। खर्चहरू यसै सदस्य उपभोक्ता शुल्क 1,72,470 रहेको छ। यसै गरी जम्मा 416 ब्याज रहेको छ। जम्मा आम्दानी 3,88,802 रुपियाँ 27 पैसा रहेको छ। यसै गरी मौजा गत मौजा नेपाल बैङ्कमा 3106 रुपियाँ रहेको छ। आइसिएफसीमा मौजात आइसिएफसीमा 8,258 रुपियाँ रहेको छ, 358 रुपियाँ रहेको छ। यसै गरी नेपाल बैङ्क लिमिटेडमा 5,702 रुपियाँ 33 पैसा रहेको छ। जम्मा हाम्रो आय 4,02,488 रुपियाँ 70 पैसा रहेको छ। हाम्रो आय चाहिँ 4 लाख चौबिस, व्यय चाहिँ 4,24,088 रुपियाँ 70 पैसा रहन आएको छ 68को। 69-70मा चाहिँ अन्य निकायबाट प्राप्त भएको छैन। उपभोक्ता समितिबाट 1,87,240 रुपियाँ रहेको छ। बाट 1,800 रहेको छ। बैङ्क ब्याज 324 रुपियाँ 84 पैसा रहेको छ। जम्मा आम्दानी 1,88,364 रुपियाँ 84 पैसा रहेको छ। गत मौजा आइसिएफसीमा 8,358 रुपियाँ 82 पैसा रहेको छ। यसैगरी नेपाल बैङ्क लिमिटेडमा 5,702 रुपियाँ 33 पैसा रहन आएको छ। मौजात आइसिएफसीमा 36,075 रुपियाँ 12 पैसा रहेको छ। नेपाल बैङ्क लिमिटेडमा 5,233 पैसा रहन आएको छ। जम्मा आय रकम 2,14,426 रुपियाँ 18 पैसा रहेको छ। यसै गरी व्यय चाहिँ 2,14,426 रुपियाँ 18 पैसा रहन आएको छ। यसै गरी हाम्रो 71-72को चाहिँ अन्य निकायबाट प्राप्त छैन। उपभोक्ता समितिबाट 1,80,830 रुपियाँ रहेको छ। बैङ्कबाट ब्याज लिएको हामीले 30 रुपियाँ 52 पैसा रहेको छ। यसै गरी जम्मा आम्दानी 1,80,860 रुपियाँ 52 पैसा रहेको छ। गत मौजात आइसिएफसीमा 36,075 रुपियाँ 12 पैसा रहेको छ। यसै गरी नेपाल बैङ्क लिमिटेडमा 5,233 पैसा रहेको छ। जम्मा चाहिँ हाम्रो जम्मा आय रकम चाहिँ 2,31,837 रुपियाँ 87 पैसा रहेको छ। मौजात आइसिएफसीमा रहेको 51,131 रुपियाँ 6 पैसा रहेको छ। यसै गरी नेपाल बैङ्क लिमिटेडमा 5,233 पैसा रहन आएको छ। जम्मा आय व्यय चाहिँ हाम्रो 2,31,837 रुपियाँ 87 पैसा रहन गएको छ 71-72को। यसै गरी हाम्रो 72-73मा रहेको छ। अन्य निकायबाट प्राप्त भएको 7 लाख रुपियाँ प्राप्त भएको छ। यसै गरी उपभोक्ता समिति उपभोक्ताबाट चाहिँ 4,24,010 रुपियाँ रहेको छ। जम्मा हाम्रो चाहिँ जम्मा आय रकम 11,24,000। गत मौजा आइसिएफसीमा 51,131 रुपियाँ 6 पैसा रहन आएको छ। यसै गरी नेपाल बैङ्क लिमिटेडमा 5,233 पैसा रहन आएको छ। जम्मा हाम्रो आय चाहिँ 72-73को 11,80,143 रुपियाँ 38 पैसा रहेको छ। मौजात आइसिएफसीमा 1,60,886 रुपियाँ 6 पैसा रहन आएको छ। नेपाल बैङ्क लिमिटेडमा 5,233 पैसा रहेको छ। जम्मा व्यय रकम चाहिँ 11,80,183 रुपियाँ 38 पैसा रहन आएको छ हाम्रो 72-73को। यसै गरी हाम्रो 73-74मा आय अन्य निकायबाट प्राप्त 8,87,561 रुपियाँ रहन आएको छ। यसै गरी उपभोक्ताबाट 5,88,805 रुपियाँ रहेको छ। जम्मा आम्दानी 15,86,466 रुपियाँ रहेको छ। गत मौजात आइसिएफसीमा 1,60,886 रुपियाँ 6 पैसा रहन आएको छ। यसै गरी नेपाल बैङ्क लिमिटेडमा 5,233 पैसा रहन आएको छ। जम्मा हाम्रो आय रकम चाहिँ 17,42,314 रुपियाँ 38 पैसा रहन आएको छ। यसै गरी मौजात आइसिएफसीमा 1,86,076 रुपियाँ 6 पैसा रहन आएको छ। नेपाल बैङ्क लिमिटेडमा 5,002 रुपियाँ 33 पैसा देखिएको छ। यसै गरी हाम्रो जम्मा व्यय रकम चाहिँ 17,42,314 रुपियाँ 38 पैसा रहेको छ हाम्रो 73-74मा।
यसै गरी हाम्रो आय चाहिँ 74-75मा यस प्रकार रहेको छ। 1,47,076 पैसा के 76 रुपियाँ 6 पैसा रहेको छ। वर्षभरिको 4,95,185 रुपियाँ रहेको छ। नेपाल बैङ्क लिमिटेडमा 5,002 रुपियाँ 33 पैसा रहेको छ। यसै गरी वार्षिक आय 2,69,440 रुपियाँ रहेको छ। आयव्यय आइसिएफसीमा 1,24,171 रुपियाँ 6 पैसा रहेको छ। नेपाल बैङ्क लिमिटेडमा 5,022 रुपियाँ 33 पैसा रहेको छ। यसै गरी भरपाईबाट 45,520 रुपियाँ रहेको छ। हाम्रो मौजा 7,188 रुपियाँ चाहिँ हाम्रो माइनसमा, 61 पैसा हाम्रो माइनसमा रहेको छ। यति नै है त। हस्, मैले यहाँ आयव्ययको विवरण प्रस्तुत गरेँ। धन्यवाद।